नेपालले फिफा वरीयतामा एक स्थान सुधार गरेको छ। विश्व फुटबलको सर्वोच्च निकाय फिफाले आज सार्वजनिक गरेको नयाँ वरीयतामा नेपाल 160औं स्थानमा आएको छ। यसअघि नेपाल 161औं स्थानमा थियो। गत महिना 999 अङ्क रहेको नेपालले हालै साफ च्याम्पियनसिप खेलेको र सेमिफाइनलसम्म पुगेकाले 1004 अङ्क पुर्याउँदै 160औं स्थानमा आएको हो। साफ खेलेका टिममध्ये भारत शीर्ष स्थानमा छ। भारत फिफा वरीयताको 97औं स्थानमा रहँदा साफ च्याम्पियनसिपको उपाधि विजेता माल्दिभ्स 151औं स्थानमा छ। यसैगरी भुटान 188औं स्थानमा रहँदा श्रीलङ्का 199औं र पाकिस्तान 200औं स्थानमा छ। नयाँ वरीयतामा विश्वकप विजेता फ्रान्स र तेस्रो भएको बेल्जियम संयुक्त रूपमा शीर्ष स्थानमा छन्। दुवैको 1729 अङ्क रहेको छ। यसैगरी ब्राजिल तेस्रो स्थानमा रहँदा विश्वकपको उपविजेता बनेको क्रोएसिया चौथो स्थानमा छ। यसैगरी उरुग्वे, इङ्ल्यान्ड, पोर्चुगल र स्विजरल्यान्ड पाँचौंदेखि आठौं स्थानमा छन्। स्पेन नौौं स्थानमा रहँदा डेनमार्क 10औं र अर्जेन्टिना 11औं स्थानमा छ। चिली र जर्मनी संयुक्त रूपमा 12औं स्थानमा छन्।
राजधानीमा जारी पाँचौं ढोरपाटन राष्ट्रिय पुरुष भलिबल प्रतियोगितामा सेमिफाइनल पुग्ने तीन टिमको टुङ्गो लागेको छ। बिहिबारको खेलमा जित हात पार्दै ढोरपाटन क्लब, सशस्त्रको एपीएफ र गीताञ्जली कलेज सेमिफाइनलमा पुगेका हुन्। शुक्रबार बागलुङको गढी मालिका र गण्डकी प्रदेशको विजेता सेमिफाइनलमा पुगेपछि सेमिफाइनल समीकरण पूरा हुनेछ। बिहिबार भएको खेलमा ढोरपाटनले थ्री स्टार एकाडेमीलाई 3-2 को सेटमा पराजित गरेको थियो। पहिलो सेट 25-22ले जितेको ढोरपाटनले दोस्रो सेट 32-30ले आफ्नो पक्षमा पारेको थियो। त्यसपछि लगातार दुई सेट गुमाएको ढोरपाटनले अन्तिम सेट आफ्नो पक्षमा पार्दै सेमिफाइनलमा स्थान सुरक्षित गरेको हो। थ्री स्टारले तेस्रो र चौथो सेट 25-18 र 25-15ले जितेपछि अन्तिम सेटको नतिजा कुर्नु परेको थियो। तर अन्तिम सेटमा ढोरपाटनले थ्री स्टारलाई 15-13ले स्तब्ध बनायो। बिहिबार नै भएको अर्को खेलमा सशस्त्र प्रहरीको एपीएफले पाल्पालाई 3-0को सेटमा पराजित गरेको थियो। एपीएफले पहिलो सेट 25-20ले आफ्नो पक्षमा पारेको थियो भने दोस्रो र तेस्रो सेट 25-15 र 25-16ले जित निकाल्यो। यसैगरी बिहिबारको अन्तिम खेलमा गीताञ्जली कलेजले बुढा नीलकण्ठलाई 3-0कै सेटमा पराजित गरेको छ। प्रतिस्पर्धात्मक पहिलो सेट 28-26ले जितेको गीताञ्जलीले दोस्रो र तेस्रो सेट 25-14 र 25-23ले आफ्नो पक्षमा पार्न सफल भयो। यति ब्रुअरी प्रालीको उत्पादन इनर्जी ड्रिङ्क्स M150ले मुख्य प्रायोजन गरेको प्रतियोगिताको विजेताले 1 लाख रुपियाँ प्राप्त गर्नेछन्। दोस्रो हुनेले 60,000 र तेस्रो हुने टिमले 50,000 प्राप्त गर्ने आयोजकले जनाएको छ। प्रतियोगिताको उत्कृष्ट खेलाडीले एक थान मोटरसाइकल पनि पाउनेछन्। व्यक्तिगत विधा अन्तर्गत spiker, blocker, quicker, defender, server, lifter र प्रशिक्षकलाई 5,000 प्रदान गरिनेछ। प्रतियोगितामा एकजना दर्शकलाई स्कुटर, आठजना दर्शकले इजी टी सर्ट र अरू आठजना दर्शकले डायमन्ड मोबाइल पाउनेछन्।
एएफसी अन्डर 16 महिला च्याम्पियनसिप छनौट फुटबलमा नेपालले शुक्रबार म्यानमारसँग प्रतिस्पर्धा गर्दैछ। नेपाल र म्यानमार बीचको खेल काठमाडौँको हलचोक मैदानमा अपराह्न 3:15 बजेदेखि सुरु हुनेछ। शुक्रबार नै पहिलो खेलमा फिलिपिन्स र मलेसिया आम्ने सामने हुनेछन्। पहिलो खेलमा नेपाल फिलिपिन्ससँग 4-0ले पराजित भएकाले शुक्रबारको खेल जित्नै पर्ने दबावमा छ। म्यानमारले पहिलो खेलमा मलेसियालाई 3-0ले पराजित गर्दै सुखद सुरुवात गरेको थियो। अर्को वर्ष थाइल्यान्डमा हुने एएफसी अन्डर 16 महिला च्याम्पियनसिपको पहिलो चरणको छनौट अन्तर्गत समूह ई का खेलहरू भइरहेको हो। समूहको शीर्ष दुई टोलीले अर्को वर्ष थाइल्यान्डमा हुने एएफसी अन्डर 16 महिला च्याम्पियनसिपको यात्रा तय गर्नेछन्। फाइनल चरणमा आठ टोलीले खेल्नेछन्। आयोजक थाइल्यान्डसहित जापान, दक्षिण कोरिया र उत्तर कोरिया फाइनल चरणका लागि यसअघि नै छनौट भइसकेका छन्। शहीद स्मारक A Division League Trophy Tour अन्तर्गत आज काठमाडौँको सिफलस्थित श्री बाल व्यवसाय माविमा कार्यक्रम गरियो। विद्यार्थीहरूलाई फुटबलतर्फ आकर्षण गर्ने मुख्य उद्देश्यले आयोजना गरिएको ट्रफी टुरको चौथो दिनमा आज राष्ट्रिय खेलाडी दुवै निराजन खड्का र सुनिल बलको उपस्थिति रह्यो। कलाकारहरूमा लोकगायक बद्री पङ्गेनी र पप गायक धीरज राईले विद्यार्थीसँग फुटबल खेलेका थिए। कार्यक्रममा अखिल नेपाल फुटबल सङ्घ एन्फाको लिग कमिटिका अध्यक्ष विज्ञान राज शर्मा, प्रशिक्षक सुनिल श्रेष्ठ, विद्यालयका शिक्षक लगायतको सहभागिता थियो।